आज हामी धरानदेखि हाइकिङको लागि निस्किसकेको अवस्था छ। आज स्पेसल दिन पनि हो हाम्रो। आज बुवाको मुख हेर्ने दिन भन्छन्। त्यो दिन चाहिँ आज ठ्याक्क शनिबार पनि परेको छ र हामीले हाम्रो छोटो टाइम यसो छुट्याएर चाहिँ हाइकिङको लागि निस्किसकेको अवस्था छ। हाम्रो आज साथीहरू टन्नै छौँ, जे होस्। सनी हाम्रो साना साना मिस हुनुहुन्छ हाम्रो, एकदमै हाम्रो सुन्दरी मिस, सुन्दरी भन्दा फरक पर्दैन। के कसो पोकी? Poki sir, say hi.
Hello everybody, friend viewers.
हस्।
Please don't forget to subscribe this channel
Yes. And anything else?
and support more and more for more creative creation.
Okay.
हो नि।
आज मिसहरूलाई एकदम सुन्दरी मिसहरूलाई देखाएको छु, सायद मेरो सब्सक्राइबर बढ्छ होला मेरो विचारमा।
होइन।
किन?
के अरे अगाडि के भन्छ त्यसलाई, अगाडि जाने थम्सअपमा हाम्रो फोटो राख्दै भ्युज आउँछ।
त्यो त हुन्छ त अभियसली पनि, त्यो भएन भने त। अनि हाम्रो आज फेरि कस्तो राम्रो है यो, कस्तो ग्रिनरी के, वाउ।
मौसम राम्रो छ। रोडै रोड रहेछ त है, उता जाने पनि ठाउँ आउनु त।
देख्न सक्नुहुन्छ यस्तो रोड छ हामी जाँदै गरेको ठाउँ चाहिँ।
होइन, उतापट्टि जाने।
अहिले ठ्याक्कै हाइकिङको लागि निस्किएको अवस्था छ।
के भनेको हौ?
What?
यता जाने पनि रोड, त्यता जाने पनि रोड नै रहेछ भन्नु खोजेको क्या।
क्या हुआ? टेन्सन मत करो। के साह्रो गोरो आएको दुईजना चाहिँ, साना पनि ठिक ठिकै छ।
हामी गोरी नै छौँ, अलिअलि मात्रै डढेर कालो।
त्यो पल्लो गाउँ जाने रोड हो नि त।
ढुङ्गा
Keep watching. यो चाहिँ हाम्रो अलिकति माथि आइसके पछाडि हाम्रो यो देखिरहेको यो दृश्य चाहिँ यो याङसिला, मोरङको याङसिला अनि जङ्गल अनि उता पर चाहिँ इटहरीको दृश्य हो यो, देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले निरन्तर टोपथुम्कीको यात्रामा छौँ। एकदमै राम्रो मौसम छ आज, देख्न सक्नुहुन्छ यस्तो राम्रो पहाड। बाटो चाहिँ अलिकति अफरोड छ र ठिकै छ। हामीले बाइक चाहिँ हामी लाफा चोक भन्ने ठाउँमा राखेर हिँडिराखेको अवस्था छ। साथीहरू चाहिँ अगाडि गइसके। यो चाहिँ म अलिकति भिडियो खिच्दै हिँड्नुपर्ने भएकोले कारणले गर्दाखेरि अलिकति ढिलो भइरहेछ मलाई। देख्न सक्नुहुन्छ एकदमै राम्रो यहाँदेखि देखिन्छ। अब फेरि हामी कन्टिन्यू हिँड्नुपर्ने हुन्छ। फेरि हामी ढिलो पनि हुन सक्छौँ। हाम्रो बस यहाँ चाहिँ अलिकति पहिरोले गर्दाखेरि बाटोलाई चाहिँ साह्रै असर गरेको रहेछ। पिच बाटो नभएको कारणले गर्दाखेरि यो पहाडमा हुन त यस्तै हो, पहिरो आउने जाने कार्यहरू जारी नै रहन्छ। हामी तराईको मान्छे, अलिकति पहाडमा हिँड्नुलाई चाहिँ गाह्रो नै हुन्छ, खासै हिँडिँदैन। गाडी बाइकमा हिँड्ने बानीले गर्दाखेरि जति सुख खोज्यो त्यति नै आफ्नो हेल्थको आयु घट्दै जान्छ भन्छन्, के कसो छ।
बलेन।
त्यही भएर हिँड्नु चाहिँ एकदमै हेल्थको लागि राम्रो हो, तर बानी पनि छैन र टाइम पनि हुँदैन, गाह्रै छ हामीलाई।
यस ब्रो।
के कसो म्याडम?
हो, जतिखेर नि हो।
ओहो, निरन्तर हिँडिराखेको अवस्था छ। अब त आधी घन्टामा पुगेला नि बस, पुग्नुपर्छ
यस, मजाले मजाले भनिदिनु पर्यो नि सर,
होइन? आधी हाम्रो साथीहरू चाहिँ पुरै माथि नै पुगिसकेको अब सकेका छन्।
प्रोत्साहित गर्नु पर्यो।
सनी, पोकी, सनी, ओ सनी,
अनि
धेरै पर पुगिसकेको अवस्था छ। साथीहरू चाहिँ हामी कन्टिन्यू यात्रामा छौँ।
गफमा छ।
यहाँ ल्यान्डस्लाइड होइन बस,
यस, पानीको अधिक वर्षाको कारण
वर्षाको अहिले बर्सातको अलिकति मौसम छ। यहाँनिर जताततै हामी देख्न सक्छौँ। यो चाहिँ नेचुरल डिजास्टर हो, ल्यान्डस्लाइड। यसले चाहिँ हुन त यो सामान्य किसिमको हो, तर नेपालभरि नै अहिले जताततै ल्यान्डस्लाइड र बाढी पहिरोले गर्दाखेरि धेरै मान्छेहरू विस्थापित हुनु परिराखेको अवस्था छ। त्यस्तो कसैलाई पनि नहोस्, सबैजना सुरक्षित बस्नुहोला। हामी यस्तो छ अहिलेको मौसम। Keep watching.
अवस्था छ।
भन्ज्याङ नै रहेछ।
चिउरी भन्ज्याङ त उता देखाइरहेको छ एरोले। हामी अहिले ठ्याक्कै देख्न सक्छौँ यो कर्कटे चोक। ओके, कर्कटे चोक आइपुगेको अवस्था छ। ओके बोस, कस्तो हुँदैछ, के छ आजको?
एकदम नाइस एडभेन्चर भइरहेछ।
हो?
यता भएर पनि।
हो, यही त हो त। हामी अहिले ठ्याक्कै कर्कटे चोक आइपुगिसकेको अवस्था छ। एकदमै ए सरी नर्कटे।
नर्कटे हो, कर्कटे। नर्कटे।
हाम्रो ग्रुप हो यो। राम्रो ठाउँ रहेछ। यहाँ चाहिँ म योभन्दा अगाडि पनि आएको थिएँ आउनु चाहिँ, तर अलिक कन्फ्युज भइरहेको थिएँ, रिपिटेड नभएर। यस्तो छ हाम्रो नर्कटे चोक। यहाँनिर चाहिँ दुई चारवटा घरहरू पनि रहेछ। हाम्रो साना एकदमै सबैजना थकित रेस्ट गरिराखेको अवस्था छ। हेर्दै गर्नु होला, किप वाचिङ।
हिँडेको यहीँ आउँदा मलाई
हावा चल्यो सरर मनै हरारा, यस्तो राम्रो।
होइन, खेम सेन्चुरीको गाउँ तिम्रो फेभरेट खेम सेन्चुरीको
कुन कुन भन खेम सेन्चुरीको मा के अरे पानको होइन, पानको पात अरूलाई होइन, अरूलाई होइन, अरूलाई धानको पात, मायालाई पानको पात, त्यो हो क्या।
एक शीतलापन कानको धानको भात
यहाँबाट हामी देख्न सक्छौँ एकदमै राम्रो भ्यू। हामी भ्यू क्याप्चर गर्न सक्छौँ।
पानीको छिटाहरू आएको।
अब अहिले चाहिँ पानी पर्ला पर्ला जस्तो मौसम छ। पानी पऱ्यो भने चाहिँ अलिकति गाह्रै बनाउन सकिन्थ्यो। ल लागौँ होला है, लागौँ लागौँ। सनी पानी पो पऱ्यो त हौ। यसलाई के भन्छ त अनि? छिटा हिउँ मेल्ट भएर आएको। देख्न सक्छौँ हामी यहाँदेखि को यो केराबारी बजार। वाउ, दामी मौसम। पहिलो पटक, म दोस्रो पटक गर्छु हामी आज हाइकिङ आएको। एकदमै राम्रो मौसम। त्यस पछाडि पनि मेरो साथीहरूले गर्दा चाहिँ आज एकदमै रमाइलो नै भइराखेको छ। शनिबार स्पेसल। अब अरू हप्तामा 6 दिन त काममै बिजी भइन्छ, एक दिन त यसो आफूलाई पनि टाइम दिउँ न भनेर चाहिँ आज यसो टाइम छुट्याएर चाहिँ हामी हाइकिङ आएको अवस्था छ। लगभग हामी अब पुग्न पुग्न लागिसक्यौँ हाम्रो डेस्टिनेसन। अबको लगभग 10-15 मिनटमा है, 10-15 मिनटमा हामी हाम्रो डेस्टिनेसन टोपथुम्की भन्ने ठाउँमा पुग्छौँ र त्यो ठाउँमा चाहिँ हामी आधी घन्टा जति यसो आफ्नो माइन्ड रिफ्रेस बनाएर फेरि हामी तलतिर झर्छौँ याङसिलातर्फ।
या
आमाम, कस्तो पहिरो आएको है, देख्न सक्छौँ हामी यहाँनिर ल्यान्डस्लाइड पहिरो। यहाँनिर चाहिँ अलिकति डरलाग्दो ठाउँ नै रहेछ। अलिकति सेफ भएर हिँड्नु है साथी हो, साना अलिकति बी सेफ है, बी सेफ your self.
ऊ उता पनि रहेछ ढेँडो।
अलिकति यहाँनिर चाहिँ एकदमै ठुलो पहिरो गएको ठाउँ रहेछ।
अलिकति तान न त्यसले।
कहाँनिर छ? आम्मा, हामी यहाँनिर देख्न सक्छौँ कि यहाँनिर चाहिँ जोडी ढेँडोहरू छ।
ऊ यहाँ जोडी बसिरहेको।
यो मङ्की, बड्कावाला मङ्की भन्छौँ हामी चाहिँ यसलाई।
ओइ भरे सानो
यहाँनिर चाहिँ यो ढेँडोहरू रहेछ।
यहाँ त एक दुई ढेँडो
हाम्रो कन्टिन्यू यात्रामा छौँ। यहाँनिर पहिरो देख्न सक्नुहुन्छ। यो ढुङ्गा पनि यो सकित पो भयो त हौ साथी हो, कहिले नहिँडेको
यता त अनि अन्न पानी त खानु दिँदैन होला त। किन दिँदैन?
हो। पोकीजी थकित हुनुभयो कि भएन तपाईँ?
म एकदम रिल्याक्स छु अहिलेसम्म चाहिँ।
रिल्याक्स।
अब हेर्दै जाउँ।
मिलिन।
आम्बो,
ओइ हेर न यो रोक्छ नि यो गाडी।
जुका त हुँदैन होला नि?
हुन्छ नि, हुन्छ।
जुका हुन्छ कि हुँदैन? हुन्छ है, बिस्तारै हिँड्दै, चिप्लो छ।
थाहा हुँदैन लागेको भरे टोकिसकेपछि मात्रै थाहा हुन्छ जुकाले।
गाइस बाटो त अप्ठ्यारो रहेछ त हौ।
छिटो हिँड न, कहाँ
यस्तो छ बाटो, देख्न सक्नुहुन्छ।
झगडा लाग्यो।
मेन हाइवे चाहिँ यहाँनिर छ। हामी चाहिँ डाइरेक्ट सर्टकट हान्दैछौँ। सर्टकट चाहिँ हान्दाखेरिको अवस्था यस्तो छ हाम्रो। हामी यहाँदेखि देख्न सक्छौँ एकदम राम्रो भ्यू, याङसिला केराबारीको भ्यू। हामी कन्टिन्यू यात्रामा छौँ अहिले। यस्तो छ बाटो।
एकदम
हाम्रो यात्रा चाहिँ एकदम एडभेन्चरस टाइपको होला जस्तो छ।
त्यो राम्रो छ क्या।
ओहो, बिस्तारै हिँड है साथी हो। हामीले याङसिला आइपुग्यौँ ठ्याक्कै टपमा।
चिउरी भन्ने
हामी देख्न सक्छौँ यस्तो राम्रो
यहाँनिर यता माथि
मौसम छ। यो हाम्रो याङसिला साह्रै राम्रो छ नि। याङसिला आइपुग्यौँ है हामी।
एकदम
याङसिलाको यो यहाँनिर चाहिँ स्कुल छ,
हामी टन्डा खोइ
यो साइडमा हुनसक्छ सायद, यो साइडमा याङसिलाको यो स्कुल। यो हाम्रो याङसिला स्कुल, याङसिला गाउँ। हामीलाई ठ्याक्कै याङसिला आइपुग्यौँ। यो चिउरी भन्ज्याङ याङसिला विद्यालय तनौटे वडा कार्यालय यहाँनिर देखाएको छ। यस्तो राम्रो हावा चलिराखेको अवस्था छ अहिले। हाम्रो चिउरी भन्ज्याङमा आइपुग्यौँ हामी चाहिँ। अहिले हामी यो हाम्रो
प्रत्यक्ष प्रसारणमा छौँ।
प्रत्यक्ष प्रसारणमा छैनौँ हामी अहिले जोडीले देखाउँदैछौँ। हामी ठ्याक्कै
यसरी नहाल गाउँधरि देखिने रहेछ नि।
अवस्था छ। हाम्रो प्रतिज्ञा मिसहरू चाहिँ अगाडि बढ्दैछन्, धमाधम हुँदैछ। यस्तो राम्रो मौसम छ, देख्न सक्नुहुन्छ
धन्न घामी लागेन पानी।
तपाईँहरूले, देख्न सक्नुहुन्छ। हाम्रो यो मोरङ यो देखिरहेको डाँडा चाहिँ राजा रानीको हुनसक्छ मेरो विचारमा।
पाटी गाउँको त्यही है, उयो परको गाउँ होइन, पाटी गाउँ
यो राजा रानी होइन त्यो, ए पार्टी गाउँ के गाउँ हो थाहा छैन। जे होस् यस्तो राम्रो देखिराखेको छ कि हो कोही नगरौँ। हामी लगभग 2 घन्टा भयो हामी निस्केको। कन्टिन्यू हामी अहिले यात्रामै छौँ। Keep watching. Finally हामी हाम्रो डेस्टिनेसन टोपथुम्कीमा आइसक्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो यो माथि जाने गेट। हामी गेटमा आइसकेको अवस्था छ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, अरू हाम्रो ग्याङहरू आउँदैछन्। सबैजना चाहिँ खुसी खुसी भएर रमाउँदैछन्, किनकि धेरै लामो सङ्घर्षपछि, धेरै लामो यात्रा, 3 घन्टाको कन्टिन्यू यात्रापछि हामी टोपथुम्कीमा आइपुग्यौँ।
धरान क्या नजिक।
यो गेटको माथि पनि चढ्छौँ, माथि पनि देखाउँछु म। अहिले चाहिँ हामी गेटमा आइपुगिसकेको अवस्था छ। हामी यहाँबाट देख्न सक्छौँ हाम्रो धरान देख्न सक्छौँ। हाम्रो यो धरान, यसपछि धरान याङसिला, इटहरी सबै यहाँ चाहिँ बाट चाहिँ राम्रोसँग देखिँदो रहेछ। एकदमै राम्रो भ्यू, अहिले घाम लागेको अवस्था छ। यो साइडमा चाहिँ हामी देख्न सक्छौँ यो नाम्चेको डाँडा, धनकुटा नाम्चेको डाँडा, र यो साइडमा देख्न सक्छौँ हामी धरान, इटहरी, विराटनगर सबै मजाले देखिन्छ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। Sunny sir, how you are feeling now?
हजुर एकदम रमाइलो भइरहेछ है।
हजुर,
अब स्ट्रगलिङ गरेर पनि
कति घन्टा लाग्यो सर यहाँ आइपुग्न? धेरै स्ट्रगल गर्नु पर्यो है।
धेरै लागेन, धेरै लागेन हामीलाई त 1.5 घन्टामै।
1.5 घन्टा, 1.5 घन्टा होइन, 2 ढाँट्नु हुँदैन, 2 घन्टा चाहिँ लाग्यो सर्टकट।
हामी सर्टकट आएको हो नि त।
हजुर, लगभग 2 घन्टाको हाम्रो स्ट्रगल पछि चाहिँ हामी आइपुगेको छौँ हाम्रो टोपथुम्कीमा। Let's see, राम्रै हुन्छ होला। अझै माथि हामी गएर देखाउने नै छौँ। Keep watching. यस्तो रहेको छ टोपथुम्की जाने। हामी यो स्टेयर केस को थ्रुबाट चाहिँ माथि जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो धरान एकदम अहिले चाहिँ ठ्याक्कै घाम लागेको अवस्था छ। हामी मजाले भ्यू देख्न सक्छौँ। यो हो धरान, धरान पानमरा सबै देखिन्छ यहाँबाट चाहिँ। हामी चाहिँ अहिले ठ्याक्कै टोपथुम्की पुगेको अवस्था छ। अझै टाढा रहेछ के हो यार, आमामामा, थकी पो भयो त। यहाँ लेखेको छ सेवा नै धर्म हो, सेवा गरौँ धर्म कमाऊ, सबैलाई, कसैलाई पाप पनि नगरौँ।
सेवा नै धर्म हो।
सबैलाई सेवा गरौँ। आज फादर्स डे पनि हो, सबैलाई ह्याप्पी फादर्स डे। सबैले आफ्नो बुवाको सम्मान गरौँ, इज्जत गरौँ, माया गरौँ र बुवाले पनि त्यही अनुसारको छोराछोरी फ्यामिलीलाई माया गरौँ भन्न चाहन्छु।
इज्जत गरौँ, माया गरौँ।
साना मिस, अहो सेवारो सेवारो हो।
सेवारो।
कहाँबाट आउनुभयो तपाईँ? त चाइनिज जस्तो देखिराख्नु भएको छ। तपाईँ ए चाइनाबाट?
चाइनाबाट बोलेको।
ओहो, चाइना भन्नुहुन्छ फेरि नेपाली बोल्नुहुन्छ, यो त अलिकति। यो हो हाम्रो टोपथुम्की स्पेसल। वाउ, दामी छ त हौ। हामी चाहिँ टोपथुम्कीमा आइपुग्यौँ। बल्ल बल्ल हामी चाहिँ 3 घन्टाको स्ट्रगल पछि चाहिँ टोपथुम्की आइपुगेको छ। सनी साथीहरूलाई पनि हेलो हेलो, बल्ल बल्ल आइपुग्यो है फाइनल्ली। सबैजना आउनु होला। हिँडे पनि जे होस्, एकदमै रमाइलो नै भयो हाम्रो आजको हिँडाइ। Okay, keep watching.